हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सम्मुख है। नयाँ दिन अनि नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म यहाँबाट सुरु गर्दैछु भिडियो चाहिँ। हाम्रो लौकी फुलेको रहेछ। आज चाहिँ हमेसाको जस्तै फेरि म ढाकी लिएर आएको छु हजुरहरू, साग टिप्न लगाएको छु। अनि आज चाहिँ म के के गर्छु त भनेर म हजुरहरूलाई देखाउने छु है त हजुरहरू। यहाँ हेर्नुहोस् न है, हाम्रोमा चाहिँ लौकीको यतिको ग्रोथ भइरहेको छ अहिले हजुरहरू। अहिले चाहिँ भने 2 बज्नलाई 9 मिनट छ हजुरहरू, 2 बज्न 9 मिनट छ। अनि आज चाहिँ के भयो भने बिहानदेखि नै हुस्से लागेर अहिले चाहिँ लगभग 1 घन्टा जस्तो मात्रै हुँदैछ घाम लागेको हजुरहरू, घाम लागेको। अनि आज चाहिँ म साग टिप्छु, अलिअलि साग टिपेर यो मल ल्याएको छ हजुरहरू। यो चाहिँ गाईको मल हो है हजुरहरू, सबै ढुट्याएर हामीले यस्तो बनाइराखेको छौँ। यो चाहिँ मेरो लसुनको ग्रोथ राम्रो भएन भनेर मैले पिछले केही दिनदेखि हजुरहरूलाई भनेको थिएँ। अनि यो गोबर चाहिँ अब लसुनमा लाउनेछौँ। अनि साग पनि टिप्छु, अनि साग टिपिसकेर सागमा पनि लाउनेछ है हजुरहरू। यहाँ हेर्नुहोस्, यति लिएर आएको छ यी गोबर। गोबर रेडी छ हामीसँग। यी हामीले अब एकदम धुलो बनाएर राखेको छ यी गोबर चाहिँ। यो गाईको गोबर हो। हजुरहरूले हेर्नुभएको थियो मेरो भिडियो, जो बगरतिर गएर मैले गाईको गोबर खोजेर ल्याएको हजुरहरूले भिडियो हेर्नुभएको थियो। हजुरहरूले कसैले हेर्नुभएको छैन भने मेरो आइडीभित्र पसेर हेर्न सक्नुहुनेछ। अझै पनि हजुरहरू गोबर चाहिँ कसरी लिएर आएँ अनि कहाँबाट लिएर आएँ भन्ने हजुरहरूलाई थाहा छ। हेर्न इच्छा हुने हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलभित्र पसेर। यहाँ हेर्नुहोस् है, यो चाहिँ गोबर हो, अहिले म लाउने छु। अनि म चाहिँ अब साग टिप्ने छु आज। हेर्नुहोस् है, यो साग एक दुईवटा एक दुईवटा पत्ता टिप्छु म। अस्ति नै मैले टिपिसकेँ एकपल्ट है। अनि हरेक बोटबाट म एक दुईवटा एक दुईवटा पत्ता टिप्छु। अनि यसलाई चाहिँ म के गर्छु भन्दा मल लगाइदिन्छु हजुरहरू। यो चाइनिज साग हो, यो मल लगाएपछि ग्रोथ हुन्छ। यो साग चाहिँ मैले रोपेँ मात्रै हजुरहरू, तर के भएछ भने अहिले नै डुकु निस्किन थालेछ। यो रोपेर मलाई फाइदा छैन रहेछ, योलाई हटाएर म अर्कै साग रोप्ने सोच आयो अब हजुरहरू। यो त लाएर फाइदा छैन नि मलाई। अनि यो सागले चाहिँ मलाई धोका दियो। हेर्नुहोस् न, लाएको छैन, अहिले डुकु निस्केछ अन्त। अनि यस्तो डुकु निक्लेको के गर्नु म है। अनि अब यो साग पनि टिप्छु, यतापट्टिको चाइनिजवाला साग पनि टिप्छु है त हजुरहरू। म देखाउने कोसिस गर्छु हजुरहरूलाई भर्सक। आज चाहिँ म एक्लै छु, बहिनी छैन। अन्त टिप्छु र पनि के कसो हुँदो रहेछ। एउटा दुइटा एउटा दुइटा म टिप्ने छु हजुरहरू। हाम्रो गाउँमा चाहिँ सिलिन्डर पनि आयो। अनि यो यसरी टिपेर चाहिँ म मल लाउने छु है त हजुरहरू। हल्लिन्छ होला सके यसरी यो मजाले राम्रो ग्रोथ भएर आउँछ नि त। यसरी टिप्नुपर्छ अनि टिपेर चाहिँ मल लाउनुपर्छ हजुरहरू। मेरो यहाँ चाहिँ अलिक डिस्टर्ब भयो मलाई, किनकि यहाँनिर चाहिँ उयो छ, फुलहरूको पोट ल्याएर राख्यौँ कि हामीले, फुलको पोट राखेको भएर अलिक डिस्टर्ब भयो मलाई। हजुरहरूसँग पनि सम्भव हुन्छ भने यसरी लाएर खानुहोस् है हजुरहरू। सबैजनालाई त सम्भव हुँदैन, तर सम्भव भयो भने हजुरहरूको ठाउँ छ भने भुइँमा पनि तपाईँहरूले लाएर खान सक्नुहुन्छ। मैले चाहिँ यो टेरेसमा लगाएको छु, मेरो भुइँमा पनि ठाउँ छ। भुइँमा चाहिँ मेरो कुखुराले दिँदैन, त्यही भएर मैले चाहिँ माथि लाउँछु है। यहाँ हेर्नुहोस्, साग मैले यसरी टिपेँ, सबैबाट म एउटा दुइटा एउटा दुइटा पत्ताहरू टिप्नेछु हजुरहरू, हेर्दै गर्नुहोला। यहाँ कस्तो मजाले आएको छ, यसरी टिप्छु अनि म मल दिन्छु हजुरहरू। यहाँ सबैलाई मल दिनेछु, एउटा दुइटा एउटा दुइटा एउटा दुइटा टिप्छु अनि त्यहाँबाट मल दिन्छु। यसलाई चाहिने चाहिँ नहल्लाइकन टिप्नु पर्थ्यो होला, मैले हल्लाइदिएँ। यस्तो गरेर चाहिँ टिप्नु पर्यो है हजुरहरू। अनि त्यहाँबाट मल लगाइदिनु पर्यो। चाइनिज साग, खोइ कुनि यसको नाम त अरू नै के होला, चाइनिज साग भन्यो। हेर्नुहोस्, मासुमा साह्रै मिठो हुन्छ है हजुरहरू। तपाईँले खानुभएको छ कि छैन? हरेक मासुमा डल्लो डल्लै लाएर खाँदा वाह हुन्छ। हरेक मासुमा लाउन सक्नुहुन्छ, जे कुनै मासु जेसँग पनि मिल्छ है। यति टिपिसकेँ, म अझै टिप्नेछु, हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ मलाई डिस्टर्ब भएको योहरूले अलिक पोट हटायो भने त हुन्छ होला। यहाँ हेर्नुहोस् न फुल कति राम्रो फुल्यो, सानो फुल यहाँ छ फेरि सानो, त्यही जस्तै हो तर अलिक सानो।
आउने साल म योहरूलाई धेरै बनाउने सोचमा छु, तर के हुँदो रहेछ हेर्नु कति राम्रो राम्रो छ फुल चाहिँ। अब म टिप्छु है त, साग टिप्छु ढिलो नगरिकन गर्ने कोसिस त गर्छु। कहाँ हेरौँ है त हजुरहरू के कसो हुँदो रहेछ। ओहो कति मजा मजाको दुईवटा पाता भेटेँ मैले। यहाँबाट फेरि अझै टिप्छु अनि त्यहाँबाट चाहिँ म भने लगाइदिन्छु मल। मल लगायो भने चाहिँ फस्टेर आउँछ अझै। मैले हिजो अस्ति नै पनि टिपेको थिएँ, एक बार टिपेर खाइसकेँ अनि फेरि आजसम्म यो दुई बार हुन्छ टिपेको। अनि अब चाहिँ म मल लगाइदिनु पर्यो। मसँग मल छ, गाईको मल ल्याएर पनि राखेको छ। अझै पुगेन भने फेरि म जान्छु खोज्नलाई। अब यति बेर त खोजेर राख्यो भने भोलि पर्सि हुन्छ, त्यही भएर यहाँबाट चाहिँ मैले यति टिपेँ, यति नै टिप्छु यहाँबाट। अब अर्को क्यारेटबाट टिप्छु है। अब यो खुल्ला भयो, यहाँ गोडेर यसो मल लगाइदिन्छु। यता पनि छ, यतापट्टि पनि म अहिले टिप्छु। अब यहाँ एउटा छ, यसको लागि चाहिँ म यो क्यारेटलाई हटाएर मात्रै टिप्छु है हजुरहरू। क्यारेट नि के भन्छ, पोटलाई हटाउँछु, यो निम्बुहरूलाई हटाउँछु पहिला अनि टिप्छु है। अहिले चाहिँ भने मैले निम्बुहरूको पोट हटाइसकेँ यहाँबाट। अब मलाई यहाँ टिप्न सजिलो हुन्छ है। मैले निम्बुहरूको पोट चाहिँ हटाएर अब म टिप्छु है त। यसरी टिप्दैछु म, यहीँ राख्दैछु टिप्दै, अनि त्यहाँबाट म त्यो गमलामा लाउँछु। मैले आज चाहिँ हिजो त बाँदरले हजुरहरू आज पनि अघि आयो। आज त एउटा दुइटालाई त केही जस्तो लाग्दैन, त्यही पनि मैले तरकारी टिपिहालेँ। हो बाँदरले त सानो बाँदरलेसम्म दादा मारेर जान्छ हौ। यत्रो सानो सानो बाँदरहरू थियो, ठुलो बाँदर थियो, कति आउँछ क्या आएपछि। अब फेरि कति बाँदर आएको। फेरि यहाँ चाहिँ उतापट्टि आन्टीको हजुरहरू घिरौला टिपेर खानुहोस् न भन्ने आन्टीहरूको नि घरभित्र पस्छ क्या बाँदर पसेर। यसको पास्ताको पाकेटै बोकेर जाने, अनि किचनमा जे भेट्यो त्यही खाने, आँटाको पोका हुन्छ आँटाको पोकै लिएर जाने। बाँदरले चाहिँ धेरै विध्वंस गर्छ क्या हजुरहरू। अनि उतापट्टि फुपूको चाहिँ फेरि के गरेछ भने, मैले अस्ति नै भने होला हजुरहरूलाई, राइस कुकर खोली खोली खाना खाइदिन्छ क्या बाँदरले। 3 चोटि खाइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो फुपूले, बाँदरले 3 चोटि खाइसक्यो, राइस कुकर खोलेरै खाना खान्छ भनेर भन्नुहुँदै थियो। 3 चोटि खाइसकेको। अनि बाँदरले चाहिँ घरभित्र पस्ने पनि विध्वंस गर्ने गर्छ क्या हाम्रोतिर चाहिँ हजुरहरू। तपाईँहरूकोतिर के कसो गर्छ? हाम्रोतिर चाहिँ बाँदरले यस्तो विध्वंस गर्छ भने घरभित्र पसेर पनि खानाहरू छ भने खाइदिन्छ बाँदरले चाहिँ हजुरहरू, त्यस्तो गर्छ। अनि अब बाहिर छ भने छैन, अन्त सब्जीहरू टिप्नु त्यहाँ जाँदाखेरि पनि दादा मार्छ बाँदरले चाहिँ हजुरहरू। यस्तो छ भने हप्ता दिन जस्तो हराएको थियो हौ, अस्ति नै हप्ता दिन जस्तो हराएको थियो। एउटा दुइटा एउटा दुइटा आउनु फेरि ग्याङै आयो। लु अहिले चाहिँ मैले यतिको बनाएँ हजुरहरू, यहाँ यतिको भयो। अब चाहिँ म यहाँ मल लाउँछु अहिले, हजुरहरूलाई म देखाउने छु मल लगाएको पनि। अब यहाँ मैले चाहिँ यति टिपिसकेँ। अब फेरि यहाँ एक जग्गा छ क्या, यहाँनिर पनि छ टिप्नुपर्ने। अनि हेर्नुहोस् है, हिजो हजुरलाई मैले देखाएको थिएँ हिजोको भिडियोमा पनि, आज पनि देखाउँदैछु। धनियाँ चाहिँ यतिको भयो है त हाम्रोमा उम्रियो। आज चाहिँ मैले अघि यहाँ पानी दिइराखेँ, अघि नै दिएको है मैले पानी आज चाहिँ। तर अहिले एकछिनमा नि के गर्छु, यो लसुनहरूलाई नि माथिबाट मल दिइराखेर फेरि म पानी लाउने छु अलिअलि। यहाँ हेर्नुहोस् कस्तो मजा भएर आएको छ यी साग, चाइनिज साग टिपेको। अनि लसुनहरूमा मल लाउँछु आज चाहिँ। यहाँ चाहिँ मैले अस्ति नै टिपेको छुइनँ कि, अनि अब मजाले टिप्नुपर्ने हुन्छ। हेर्दा हेर्दै यो साग पनि खाने बेला भयो। यसलाई मुनिबाट यसरी टिपेपछि चाहिँ फस्टेर आउँछ अरे क्या हजुरहरू। अनि फस्टेर आयो, जति टिप्यो त्यति राम्रो भएर आउने क्या। त्यो भएको कारणले चाहिँ मैले टिपेको। फेरि ठाउँ ठाउँमा चाहिँ यसरी हामीले जस्तो टिपेर खाँदैन नि, यसलाई ठुलो बनायो अनि डाइरेक्ट एकै बारमा उखालिदिन्छन् अनि खान्छन्, त्यस्तो होइन। यो चाहिँ पहेँलो पत्ता रहेछ, यसलाई यति राख्नुपर्छ। यस्तो हो, यस्तोरी टिप्नुपर्छ। यसको मुनि चाहिँ मैले छ्यापी पनि लगाएको छु। कतिजना हजुरहरूले चिन्नुहुन्छ होला छ्यापी कुन कसलाई भन्नुहुन्छ भनेर। छ्यापी प्याजको जस्तो हुने पत्ता, हेर्नुहोस् कस्तो मजा मजा छ नि, कति राम्रो राम्रो छ। अर्ग्यानिक हजुरहरू, अर्ग्यानिक सम्भव हुन्छ भने तपाईँहरू पनि लाएर खानुहोस् है।
म चाहिँ अर्ग्यानिक आफैले लाउने अनि आफैले खानाको लागि आफैलाई नै ठिक्क हुन्छ हजुरहरू। अनि अलि धेरै भयो भने चाहिँ म आफ्नो छेउछाउ अडोसी पडोसीलाई नि बाँड्छु है हजुरहरू। म चाहिँ धेरै हुँदा चाहिँ अनि जो जसले मलाई सहयोगहरू गर्नुहुन्छ, कहिले कसैले मलहरू दिएर अनि कसैले चाहिँ कामहरू यस्तो यस्तो गर्नुपर्छ नि भने, जस्तो कि मैले हिजो साग दिएँ आन्टीलाई, जस्तो मेरो यहाँनिर दाउराको थियो लुगाहरू सुकाउने, अन्त अब त्यो त भत्केको भत्के अनि सालै पछि दुई साल दुई सालमा फेर्नुपर्ने, अब चाहिँ हुँदैन भनेर मैले के गरेँ, लुहाको क्या त डाइरेक्ट फलामको बनाएँ। अनि हो त्यो आन्टीको म उहाँ लगेर दिएँ अनि अङ्कलले बनाइदिनु भएको थियो, उहाँहरूलाई नि त्यसरी दिन्छु क्या मैले चाहिँ सागसब्जीहरू। सानो सानो चाहिँ मैले हटाइदिएँ, यसरी टिप्दै हजुरहरू। यो चाहिँ मेरो प्याजको पत्ता हो, प्याज हो कि के छ्यापी भन्ने होला है हजुरहरू। यो एउटा रोपेपछि अलि धेरै भएर आउँछ नि, भोलि पर्सि हजुरहरूलाई म देखाउने छु राम्रो भयो भने। किनकि पहिला पहिला थियो कि त्यो कुखुराले तल नदिएर चाहिँ अब खतम मासियो। अब यसलाई चाहिँ मैले माथि ल्याएर लगाएको छु, भयो भने म हजुरहरूलाई देखाउने छु भोलि पर्सि। यो चाहिँ प्याजको काम गर्छ, प्याज जस्तै हुन्छ हुन चाहिँ। यहाँ हेर्नुहोस् यस्तो गरेर कस्तो मजा मजाको साग रहेछ। योहरूलाई म मल दिन्छु हजुरहरू। आज चाहिँ गाईको मल छ त्यहाँतिर ल्याएको। हिजो म माथि नआएको थियो भने मलाई बाँदर आएको थाहै हुँदैन थियो। म यहाँ माथि आएर ठिक्क साग टिप्नको लागि आएको, अनि साग टिप्न आएको त भरे बाँदर त आइराखेको रहेछ। एकछिनमा तल गएर टिप्दा टिप्दै तल पनि आइपुग्यो। ल है हजुरहरू, यसरी टिपेको छु है त मैले चाहिँ। खै के कसो हो, अब एउटै बाँच्यो हजुरहरू। अनि रायोको साग टिप्छु म, रायोको साग पनि टिपिहाल्छु। अनि त्यहाँबाट चाहिँ म मल लाउँछु यहाँ, मल लाएर अनि कम्तीमा नि हप्ता दिनको बाद फेरि टिप्ने हुन्छ है हजुरहरू। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ मैले यस्तो बनाएर राखिदिएँ नि त है। अब हप्ता दिनको बाद यसलाई पनि टिपिदिन्छु एउटालाई। ल अब फर्स्ट इयर आउँछ कि, मैले चाहिँ यसरी टिप्दै हजुरहरू। अब म यहाँ एकछिनमा मल लाउँछु। नाइ नाइ भन्दै यहाँ हेर्नुहोस्, चाइनिज सागले नै एक बोल भयो यी मेरो, एक बोल भयो चाइनिज साग। अब म टिप्छु रायोको साग टिप्छु है त हजुरहरू। यहाँबाट टिप्छु, रायोको साग पनि टिप्छु म। यो चाइनिज साग अहिले चाहिँ हामीहरू कम्ती छौँ र पनि अब चाइनिज साग टिप्छु। यो चाहिँ अब हिजो अर्कोलाई दिएँ भने, आन्टीहरूलाई दिएँ भने, अनि हिजोको त्यो साग टिपेको थियौँ फेरि चाइनिज साग, त्यो साग चाहिँ हामीहरूले खायौँ हिजो, तर मिठै भयो हजुरहरू। कस्तो के हो कसो नभइकन, तर त्यो मिठै थियो हिजोको साग चाहिँ। रायोको साग खाने मान्छे हिजो चाहिँ फर्स्ट टाइम खाएको थियो हामीले साग। अनि आज चाहिँ यसरी अब चाहिँ मैले रायोको साग टिप्न थालेँ हजुरहरू। यहाँ चाहिँ म मल लाउँछु नि त, अहिले मल लाउँछु, त्यही भएर चाहिँ मैले साग टिपेको। मेरो लसुन फस्टेन फस्टेन फस्टेन, राम्रो भएन भनेर भन्दै थिएँ मैले हजुरहरूलाई। टुटाइदिनु पऱ्यो यसलाई त। लु त आज चाहिँ म यस्तो गर्नु पऱ्यो हजुरहरू, मल लाउनु पऱ्यो यिनीहरूलाई। लु त यो चाहिँ फोन पकारिदिने छैन आज नभएको कारणले आफूले एक्लैले गर्नु पर्दैछ के। यहाँ मैले जम्मा गर्दैछु सागलाई चाहिँ। यहाँ छ यस्तो छ, कता कताबाट सिमी गएको छ क्या, मलाई नै डिस्टर्ब गर्छ फेरि। यस्तो हुन यस्तो हो त, मलाई भित्र पसेर टिप्नलाई डिस्टर्ब भयो कि। यहाँ रहेछ तिनवटा जस्तो बिरुवा। यो बिरुवालाई चाहिँ अहिले अघि त्यो फुलेको त्यहाँनिर रोपिदिनु पर्यो। यहाँ छ यी साग, यसरी टिप्नु पर्यो, टिप्दैछु है त म हजुरहरू। अनि यहाँनिर चाहिँ म फेरि यो त के हो, तोरी साग हो कि क्या हो यो त, यस्तो गर्नु पर्यो। अनि यसरी चाहिँ लाउनु पर्यो। यी अहिले अब एकछिनमा मल लगाएको देखाउनु छु म हजुरहरूलाई। साग टिप्दै पनि छु। यहाँ एउटा बोट धनियाँ छ, कस्तो मजाको भएर आएको छ हौ यहाँ धनियाँ पनि। ए हजुरहरूलाई देखाउँछु नि, यहाँ हेर्नुहोस् त, एउटै बोट हो क्या धनियाँ, कस्तो मजाको भएर आएको छ। पत्ता टिपेर लान्छु म तल तलको। ए एउटा पहेँलो पत्ता रहेछ। आफ्नोमा भएको तरकारी चाहिँ आफूलाई जति बेर इच्छा लाग्छ त्यति बेर आएर टिपेर खानालाई हुन्छ हजुरहरू। आफ्नो अब बेलुका भयो, साँझ परे पनि ठिक छ, पैसा परेन, आफ्नोमा छैन भने त किनेर लिएर आउनु पर्ने हुन्छ। अनि हामीलाई चाहिँ यही सुविधा, राति 9-10 बजे आएर पनि टिपेर खान सकिन्छ हजुरहरू आफ्नोमा त। लु मैले चाहिँ यसरी पत्ता टिप्दै मैले यति टिपेँ हजुरहरू। यहाँ हेर्नुहोस्, एउटा बोटबाट है, यो एउटा बोट धनियाँको, यता चाहिँ यो काँडा उम्रेको रहेछ, यसलाई हटाउँछु। मैले धनियाँ पनि टिपेँ, यो धनियाँ पनि म यो सागमा मिसाएर राख्छु है त। यहाँ राख्दै मैले अहिले एकछिनमा लान्छु। यहाँ हेर्नुहोस् न, मेरो यो लसुन चाहिँ नफस्टेर क्या। अनि मैले यहाँ अब धनियाँ रोपेको, धनियाँ पनि आएन, उम्रेन बेसी, यो के भयो, धनियाँ पनि उम्रेन त, राम्रो ग्रोथै आएन, के भयो भयो। अनि आज चाहिँ मल लगाइदिन्छु म। यता पनि छ लसुन, यस्तो छ। यिनीहरूको पनि प्याज के अरे पात टिपेर दालमा झानेर खानको लागि भनेर लाएको हामीले लाउन चाहिँ खतरा राम्रै भएन क्या। त्यही हो। यहाँ छ साग, मैले कति टिपेँ भने म अहिले हजुरहरूलाई देखाउने छु एकछिनमा। यहाँनिरबाट चाहिँ अहिले यति मैले टिपेँ है, यति टिपेँ हजुरहरू। अब परबाट टिप्छु। पर चाहिँ रुख काट्दैछन् कि रुख गिर्यो। त्यो पनि हेर्नु कस्तो मजाले कालो भएर आइरहेको छ। हजुरहरू छेउछाउमा हुनुहुन्छ अनि खानुहुन्छ भने चाहिँ आउनुहोस् है हजुरहरू, म दिनेछु। अब यहाँबाट अब यताको म छोडिदिन्छु, सिधा यहाँबाट टिप्छु है त हजुरहरू, एउटा दुइटा एउटा दुइटा। अब क्यारी यो ढाकी त भऱ्यो, म यसलाई भुइँमै राखिदिन्छु यसरी। अनि यहाँ अब फेरि म यताबाट साग टिप्छु। मैले हिजो टिपिसकेँ, अब आज चाहिँ मैले हामीलाई नै खानालाई टिपेको है हजुरहरू। ठुल्ठुलो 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 पत्ता टिप्छु, एउटा दुइटा एउटा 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 गरेर। ल यहाँ त भाँच्यो नि, लु भाँच्यो कि के हो। यहाँ राख्छु, एउटा एउटा पत्ता गरेर टिप्छु हजुरहरू। रायोको साग यसरी टिप्छु है हजुरहरू। ज्याकेट लामो बेसी भएर चाहिँ मैले दोबारेर राखेको लगाएको। यसरी टिप्दैछु है त म हजुरहरू। कस्तो मजा मजाको छ। मैले मल दिइराखेको छु। अब यहाँबाट चाहिँ आज टिपेपछि डाइरेक्ट हप्ता दिनको बादमा टिप्ने हुन्छ, हप्ता दिन बादमा। मैले चाहिँ हिजै खानुपर्छ भन्ने सोच्थेँ, अहिले त ला झरो। अहिले त हाम्रोमा सब्जी नै सब्जी हजुरहरू, कति छ सब्जी खाने पनि। अहिले हामी तिनजना मात्रै छौँ, तिनजना मात्रै छौँ खाने पनि। अनि अहिले त सब्जी नै सब्जी छ। यो एउटा साग चाहिँ टिप्दिनँ भनेको मैले खोइ, तर टिपेको रहेछ अस्ति नै, के गर्नु, टिपेको थियो रहेछ, टिपिदिनु पर्यो। कस्तो मजा ट्याक ट्याक हुँदैछ। अब हप्ता दिनको बादमा ठ्याक्कै हुन्छ यिनीहरू टिप्न। आज टिपेपछि हप्ता दिन 5 दिनमा चाहिँ फेरि टिपेर खाने बेला भइहाल्छ हजुरहरू। टिप्दिनँ भनेको टिपिदिएँ है त ल। यहाँ हेर्नुहोस्, यति टिपेँ मैले, फेरि यताबाट पनि यहाँ भयो। अब मैले यिनीहरूलाई मल त दिएको छु, र पनि अब एउटा दुइटा एउटा दुइटा टिप्नु पर्यो भनेर चाहिँ म टिप्न आएको, टिप्छु। अनि त्यहाँबाट यहाँ लौकीहरू छ, यहाँ चाहिँ अब टिप्ने तरकारीहरू रहँदैन होला सायद, 3-4 दिनको बादमा मात्रै आएर फेरि टिप्ने बेला हुन्छ साग चाहिँ। ल यस्तो मजा मजाको साग हेर्नुहोस् हजुरहरू, टिप्दा पनि कति नरम नरम छ क्या, कति नरम नरम छ भने साग। ल हेर्नुहोस्, हामीलाई खानालाई चाहिँ प्रशस्त छ हजुर, हामीलाई खानालाई चाहिँ प्रशस्त छ साग चाहिँ। के खाने साग, चाइनिज साग 2 खालको, रायो साग छ 3 खालको साग टिपेर खानालाई। ए हजुरहरू मल हेर्नुहोस् है, यसरी लगाएको छु है मैले चाहिँ। यसको फेदमा पनि ल्याएर रोप्नु मन लागेको छ कि, यहाँ एउटा बोट यहाँ एउटा बोट ल्याएर रोपिदिन्छु साग पनि म भयो भने। ए यहाँ पनि डुकु आइरहे भइरहे रहेछ, टिपिदिउँ कि के हो, कति डर हौ। लु त यहाँ पनि टिपिदिएँ मैले। ल हजुरहरू, मैले चाहिँ यति साग टिपेँ, अब बस यति भए हुन्छ। मैले चाहिँ अहिले साग टिपेँ हजुरहरू, क्यारेटबाट यति उगारो बनाएर यहाँ मैले यति टिपेँ है हजुरहरू। म देखाउने छु हजुरहरूलाई अब कति टिपेँ भनेर जम्मा गर्छु अनि देखाउँछु है। यहाँ छ अनि पर पनि छ, हेर्नुहोस् हजुरहरू। मैले चाहिँ अहिले हालेन साग चाहिँ, यति टिपेँ हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन मल दिनेछु हजुरहरू। अनि यतापट्टि चाइनिज साग चाहिँ टिप्न बाँकी छ। यहाँको चाहिँ हामीले टिपेर हिजो टिपेर खाइसक्यौँ यताको चाहिँ। अनि यता चाहिँ मैले चलाएकै छैन, यो छ चाइनिज साग पनि टिपेर खान बाँकी यो छ। अनि यो यताको रायोको साग खाँदा खाँदै यता हुन्छ, यहाँ साग छ। अनि अब आउँदो दिनमा हार्भेस्टिङ चाहिँ हामी यो सिमीको गर्नुपर्छ जस्तो छ, किनकि यो बिजन राखेको मैले बिजन राखेको सिमी चाहिँ छिप्पिन सकेको छ होला लगभग लगभग है। यो वाला चाहिँ बिजन राखेको, अरू त हामीले टिपेर खान सक्छौँ। त्यही भएर आउँदो दिनमा चाहिँ यो टिपेर खानेछौँ होला है हजुरहरू। हामी हेर्नुहोस् यो कति फुलहरू फुलेको छ, आउँदैछ अझै यस्तो छ हजुरहरू। अब चाहिँ ढिलो नगरिकन म सागहरू पर राखेर मल लाउँछु हजुरहरू। मल लगाएको देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। अहिले चाहिँ मैले 3टा क्यारेटको यहाँ साग टिपेँ है, एउटा दुईवटा यता तिनवटा। यहाँ मैले लगाएको बेकार भयो, यो त फुलुवा परेछ। ऊ यहाँ पनि छ एउटामा, तर त्यसको म टिप्दिनँ, डुकु भइरहेको छ यसको हजुरहरू। यहाँ पनि अस्ति हामीले टिपेर खायौँ, तर यस्तो डुकु भइरहेको छ क्या। यतापट्टि पनि डुकु भएको छ। यो चाहिँ साग हेर्नु न कति लामो छ, तर अहिले म टिप्दिनँ यसलाई। यहाँ हेर्नुहोस् डुकु भइरहेको छ। यहाँनिर चौसुल पनि टिप्ने बेला भएको छ, आउँदो दिनहरूमा त्यो टिप्छु। अब चाहिँ म ढिलो नगरिकन साग जम्मा गरेर मल लाउँछु है त हजुरहरू, हेर्दै गर्नुहोला। यो चाहिँ यहाँ मल लाउँछु है। आजको मेरो हार्भेस्टिङ चाहिँ यति भयो हजुरहरू। यो रायोको साग भइगयो, हेर कस्तो मजा मजाको पातहरू छ है। यो रायोको साग भयो। यो मैले यति धनियाँ टिपेँ, यति मैले धनियाँ टिपेँ। यो चाइनिज साग भइगयो। आजको मेरो हार्भेस्टिङ भिडियो चाहिँ यहाँ हेर्नुहोस् है, यति यो धनियाँ अनि चाइनिज साग कस्तो मजा मजाको छ। अनि यहाँ छ रायोको साग, एकपल्ट देखाउँछु। यहाँ हेर्नुहोस् है, यति मैले आजको हार्भेस्टिङ मेरो यति भयो। अब चाहिँ म मल लाउन जान्छु हजुरहरू। कसले चाहिँ बदमास गर्दैछ क्या हजुरहरू, यहाँ हेर्नुहोस् न। हिजो पनि उतापट्टि सिमी त्यसै गरेको भेटाएँ मैले, आज पनि यहाँ हेर्नुहोस् है। कसले चाहिँ बदमास गर्दैछ क्या, मेरो भाइले हुनसक्छ सामा, किनकि अरू बदमास गर्ने छैन कि। यहाँ हेर्नुहोस् है, के गर्नु मन लागेको होला यहाँ हेर्नुहोस् त, यस्तो गरेर उसको काम हुनसक्छ यस्तो। ल म यहीँ होस्, यो पनि मल हुन्छ। लु मैले हजुरहरू मल लाउन थालेँ है त, यसरी लाउनुपर्छ है हजुरहरू मल चाहिँ। मैले गाईको मल चाहिँ यसरी लाउन थालेँ। यो धनियाँको पातहरू पनि छ। अनि यसको माथिबाट चाहिँ फेरि म के गर्छु भनेपछि हजुरहरू पानी लगाइदिन्छु। पानी लगायो भने अलि थिचिन्छ नि त गाईको मल। यसरी लाउन थालेँ हजुरहरू। मेरो के लसुनै फस्टेर आएन, अनि किन मल नपुगेको हो कि जस्तो लाग्यो क्या। अन्त अब म यसलाई यसरी मजाले मल लगाइदिन्छु, यति यति यसरी हजुरहरू पुरा ढुटेर रेडी गरिराखेको। यसरी मल लाएर चाहिँ हजुरहरू अनि पानी लगाइदिन्छु। हजुरहरूले यसरी मल लाउनु भएको छ कि छैन? तलबाट त बाख्राको जुत्तो त लाएको हो अस्ति नै, तर फस्टेन क्या, र पनि के भयो, त्यही भएर अहिले फेरि गाईको मल ल्याएर लाएको मैले। लसुन राम्रै भएन, लसुन राम्रो नभएको कारणले माथिबाट लगाएको मैले। के कसो हुन्छ हजुरहरू हेर्नुहोस्, यसरी लाउँदैछु है त मैले। यहाँ यस्तो छ। ओहो गोबर पनि रहेछ, गोबर पनि छ रहेछ, के अरे गोबर अरे खुम्ले पनि रहेछ। अब खुम्लेले उल्टा चाहिँ नहोस् नि फेरि। यहाँ गोबरमा खुम्ले पनि रहेछ। यस्तो छ है हजुरहरू। अब यसको रिजल्ट कस्तो के हुन्छ आउँदो दिनहरूमा हजुरहरूलाई थाहा पाउनुहुनेछ हेरेर। आउँदो दिनहरूमा के कसो हुन्छ। टमाटर त हामीलाई चाहिँदैन त हौ, कति टमाटर उम्रिन्छ।
धनियाँ पनि राम्रो भएन। लु त अब आऊ त, अब चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फेरि पानी लाउँदा चाहिँ अलिक ध्यानले लाउनु पर्ने हुन्छ। कहीँ देख्यो भने छोपिएकोहरू छ भने पनि निकाल्नु पर्ने हुन्छ क्या। अब चाहिँ पानी दिँदा चाहिँ एकदम ध्यान दिनुपर्छ। काहीँ काहीँ छोपिएको छ भने त्यसलाई उठाउनु पनि पर्छ, नभए चाहिँ थिचेर नै फेरि मर्ने डर हुन्छ। यसो गर्नुपर्छ लाउँदाखेरि भित्रभित्र पसोस् क्या। यहाँ हेर्नुहोस् है, यस्तो गरेँ नि, मल माथिबाट थिच्यो है। अनि यसो यसो गर्नु पऱ्यो कि मल साइड हुन्छ, त्यो ग्रोथ हुनेवाला आउने चाहिँ माथिबाट आइहाल्छ है। यहाँनिर चाहिँ सिमी पनि रहेछ, अझै एक मुठी दिन्छु म। यो चाहिँ सिमीको बोटो है हजुरहरू, यो चाहिँ यो एउटा सिमीको बोटो। लु मैले यसरी दिएँ हजुरहरू। मल चाहिँ मैले यसरी दिन्छु, तपाईँहरूले यसरी दिनुहुन्छ कि हुँदैन? ए मैले एउटामा चाहिँ दिइसकेँ हजुरहरू। भिडियो स्किप नगरिकन के हेर्नु होला है हजुरहरू। ए मैले यतिको दिएँ मल, अहिले यहाँ बाँकी छ। अब यसलाई अझ दिनुपर्छ जस्तो लाग्दैछ। अझ भोलि पर्सि अब टिप्छु कि म प्याजको के अरे लसुनको पातहरू टिप्छु, अनि टिपिसकेर फेरि भोलि पर्सि दिन्छु है त एक दुई बार। हजुरहरू हेर्नुहोला, यहाँ पनि छ, यहाँ पनि म दिन्छु यसरी नै, यसरी लाउँछु। ए यसरी लाउनुपर्छ हजुरहरू। यसो गरेपछि चाहिँ थिचिएको छ अनि पर पर छ भने पनि औँलाएर यसो हल्लाएपछि चाहिँ राम्रो हुन्छ नि। यी हेर्नुहोस् है, मैले यसरी लाएँ अनि यहाँ यस्तो गर्नुपर्छ है। यस्तो गरेपछि कोही मुनि दबेको छ भने नि हुन्छ। म चाहिँ यसलाई चाहिँ पानी दिँदा एकदम केयर गर्नुपर्ने हुन्छ। पानी दिँदा चाहिँ केयर गरेर दिनुपर्छ अलिक दिन। यसलाई हटाउँछु, अब फेरि म दिन्छु है हजुरहरू। यसरी हेर्नुहोस् कस्तो मजाको देखिरहेको छ नि। यसरी दिन्छु म चाहिँ मल पुरा पाउडर बनाइसकेको छु मैले चाहिँ मल चाहिँ ढुट्याएर ढुट्याएर। हेर्नुहोस् यहाँ चाहिँ अलिक उयो छ के अरे धनियाँ उम्रेको, अनि यहाँ टमाटर रहेछ। यो टमाटर हामीलाई चाहिँदैन, के गर्नु हामीलाई टमाटर, टमाटरै टमाटर छ। यहाँ चाहिँ आउँदा आउँदै ग्रोथ रोकिएको रहेछ। यहाँ छ यस्तो हेर्नुहोस् धनियाँ पनि भर्खर यो बार ढिलो भयो हाम्रोमा, नलाएको होइन धनियाँ लाएको, तर के भएको भएको उम्रेन। अब चाहिँ राम्रो हुन्छ होला लसुन, आशा छ राम्रो हुन्छ भन्ने आशा छ हजुरहरू, आशा छ है। किसानले त आशा नै गर्ने त हो, हुन्छ भन्ने अनि इन्तजार गरेर बस्ने, फलको आशा गरेर यस्तो गर्नुपर्छ। किसानले चाहिँ रिजल्ट छिटो छिटो पाउँदैन, इन्तजार गर्नुपर्छ 3 महिना 6 महिना वर्ष दिन। किसानले चाहिँ त्यसो गर्नुपर्छ, इन्तजार गरेर बस्नुपर्छ। आफ्नो लाएको फलको मेहनतको फल पाउनलाई चाहिँ महिना दिन 2 महिनामा हुने होइन, 6 महिना वर्ष दिन 3 महिना इन्तजार गर्नुपर्छ है किसानले चाहिँ हजुरहरू। यसरी लाएर चाहिँ अब आफूले तरकारी यसरी लाएर अर्ग्यानिक खाना पाउनु भनेको चाहिँ फेरि भाग्यमानी हजुरहरू, भाग्यमानीले पाइन्छ है। यसरी अर्ग्यानिक लाउनुपर्छ आफैले लाएर मनमर्जीको तरकारीहरू जे मन पर्यो खानालाई चाहिँ हेर्नुहोस् है, यसरी लाउनुपर्छ है मल। ए मैले धनियाँ पनि निकालिदिएँ। अब यहाँ यसो गरेँ, यहाँनिर अलिक पुगेन छ, म यहाँनिर लगाइदिन्छु मल। लु हेर्नुहोस् हजुरहरू, यसरी लाउनुपर्छ है। ए निक्ले पनि, ए मल पनि भयो। हेर्नुहोस् अब यहाँतिर पनि छ है लाउनलाई बाँकी, यता चाहिँ छ। अब म 1-2 दिनमा पानी दिँदै गरेर चाहिँ यो लसुनको पातहरू टिप्नेछु, मुनि मुनिको पातहरू टिप्छु म आउँदो दिनमा, मुनि मुनिको पत्ताहरू चाहिँ टिपिदिन्छु। ए यसरी लाउँदैछु हजुरहरू। मैले चाहिँ मल, गाईको मल। मेरो लसुन फस्टेन, अब नफस्टी त, अब राम्रो भएर नआइज त, यत्रो मेहनत गरेको छु मैले। सुन्दैछ नि लसुन धनियाँ चाहिँ राम्रो भएर नआइज त, अब सुन्दैछ नि, यस्तो मेहनत गरेको छु कि मैले। लु यहाँ लगाइसकेँ, अब यतातिर लाउने छु हजुरहरू, हेर्दै गर्नुहोला के कसो हुन्छ। म यतापट्टि पनि लगाएको देखाउने छु, यो क्यारेटमा चाहिँ लगाइसकेर देखाउँछु है हजुरहरूलाई।
यहाँ पनि मैले हजुरहरू लगाइसकेँ है त, मल लगाइसकेँ, लगाइने त्यसमा पनि लाएँ, यसमा पनि लाएँ, यसमा पनि लगाइसकेँ। अब बारी छ यसमा लाउनु पर्ने। अब म चाइनिज सागलाई पनि यसरी लाउँछु है त मल। यसरी मल चाहिँ पुग्ला जस्तो लागेन, मल त तल गएर फेरि ल्याएर लाउने छु, पुगेन भने पनि हजुरहरू। यसरी यो यसमा पनि लगाइ हुँदैछ, पुग्यो भने ठिकै छ, पुगेन भने पनि ल्याएर लाउने छु म तलदेखि। यसमा चाहिँ म कम्ती कम्ती लाउँदैछु है त हजुरहरू। अनि फेरि पुगेन भने चाहिँ म तलबाट ल्याएर लाउँछु। यहाँ छ यति छ, किनकि अझै दुईवटा पर पनि छ नि त लाउनु पर्ने, अझै यति मल छ। यहाँ चाहिँ म लगाइ हेर्छु, पुग्यो भने ठिकै छ लाउँछु, पुग्यो भने, पुगेन भने पनि तलबाट ल्याउँछु, किनकि मैले तल स्टोरमा राखेको छु मल है। अब बाहिर राख्यो भने फेरि पानी पऱ्यो भने, अब अचानक पानी पऱ्यो भने त मल त सबै उयो हुन्छ, त्यही भएर चाहिँ मैले उयसमा राखेको छु। जति मल पुग्छ त्यति चाहिँ म लाउँछु है। यहाँ उता दुङदुङेलाई म लाउँदिनँ, यसलाई चाहिँ यो पनि हेर्नु कस्तो मजाको भइराखेको छ है। यहाँ हेर्नुहोस् है, मैले यसरी लाएँ है हजुरहरू, यसरी लाएँ है, यसरी लाएँ। लगभग मेरो यहाँको खत्तम भयो। साग उम्रिँदै रहेछ कि, यसलाई जोगाएर राखेको। र मैले यहाँ चाहिँ पतला पतला लाएँ हजुरहरू, ए मल पतला पतला लाएँ। यहाँ चाहिँ अब पर लाउँछु है त, यहाँ पनि छ। यसरी मैले पतला पतला लगाइदिएँ। यहाँ चाहिँ यता कुनाको योहरूलाई चाहिँ मैले लगाइनँ है, किनकि यहाँ अलरेडी मैले अगाडि नै बाख्राको मल लगाएको थिएँ। यस्तो कालो भएर आएको छ कि, हेर्नुहोस् न, कालो भएर आएको छ। यहाँ चाहिँ मैले लगाइनँ, यता यता चाहिँ मैले लगाइदिएँ। यो चाहिँ प्याजको उयो हो। आउँदो दिनहरूमा यो बढेर आउँदा चाहिँ म यसलाई काटिदिन्छु है हजुरहरू, काटेर खान्छु। अनि यसलाई मात्रै हुन दिन्छु क्या यहाँनिर। हेर्दै गरौँ के हुँदो रहेछ। अझै मल यति बच्यो, अनि यतापट्टि छ, यहाँनिर छ है। यहाँ राख्छु, अप्ठ्यारो भइरहेछ मलाई। ए फुल कति सुन्दर फुलेको यहाँ न यसरी। अब हस् त हजुरहरू, अब म पानी लगाएको पनि देखाउँदिनँ, अनि यहाँ मल लगाएको पनि देखाउँदिनँ। अनि अब यतिमा नै म भिडियो चाहिँ एन्ड गर्नु पऱ्यो हजुरहरू, नभए त देखाउनु मन त लागेको हो। अब यसरी म लाउँदैछु है त हजुरहरू, मल चाहिँ यसरी लाउँदैछु। मल पनि पुग्दैन होला सायद जस्तो मलाई लागिरहेछ। भिडियो पनि मलाई यहीँ एन्ड गर्नु मन लाग्यो, किनकि मेरो भिडियो लामो भइसक्यो। जे जसो भए नि हजुरहरू मेरो भिडियो हेरिदिनु होला हजुरहरू। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब गर्नुहोला है हजुरहरू। कोही नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, पुरानो साथीहरू मेरो फुल भिडियो वाच गर्नुहोला हजुरहरू। अनि हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला हजुरहरू। पुग्ने पो रहेछ कि क्या हो, यसरी दिँदैछु नि त ल फेद फेदमा। मल त पुग्ने रहेछ कि क्या हो। ल अब अलिकति रह्यो, यो पनि म दिइहाल्छु नि त। ए यसरी दिएँ मैले हजुरहरू। यहाँ पनि मैले मल अब यतापट्टि छ, यतापट्टि चाहिँ मलाई डिस्टर्ब हुन्छ लाउनलाई, यहाँ यस्तो पोटहरू छ नि त, त्यही भएर मलाई मल लाउनलाई डिस्टर्ब हुन्छ होला। यतापट्टि चाहिँ यस्तो गरेर लाउँछु म, अलिअलि नपुगेको नपुगिरहोस् अब। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै हजुरहरू, यति लाएँ। हस् त, यति बेरसम्म हेरेर बस्नुहुने मेरो सबै साथीहरूलाई धन्यवाद भन्छु। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। भोलि आउनेछु म फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियोहरू। हस् त साथीहरू, अब म यति मल लाउँछु, त्यहाँबाट पानी दिन्छु, अनि त्यहाँबाट म पनि तल झर्छु हजुरहरू। हस् त, अहिलेको लागि चाहिँ बाई बाई। भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि बाई बाई।